प्रतिबन्धित लागु औषध गाँजा बोकेर भारततर्फ भाग्ने क्रममा 3 दिनदेखि पोखरीमा बेपत्ता भएका एक किशोरको शव फेला परेको छ। इलाका प्रहरी कार्यालय रानी विराटनगरको टोलीले गत बुधबार बिहान गाँजासहित मोटरसाइकलमा गइरहेका दुईजना व्यक्तिलाई पिछा गर्ने क्रममा विराटनगर 18का 18 वर्षीय मन्जित यादव पोखरीबाट भाग्ने क्रममा बेपत्ता भएका थिए।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर 18 स्थित आइसिपी जाने बाटोको पोखरीमा बेपत्ता भएका यादवको विगत 3 दिनदेखि खोजी कार्य तीव्र बनाइएको थियो। कतिपयले भारततर्फ भागेको आशंका गरेका थिए भने कतिपयले पानीमा नै डुबेको भन्दै खोजी कार्य गर्न सुनसरी जिल्लाबाट आएको सशस्त्र प्रहरीको गोताखोरको टोलीले खोजी कार्यलाई निरन्तरता दिएको थियो। बुधबार र बिहिबार साँझसम्म पनि पत्ता लाग्न सकेको थिएन। 2 दिनसम्म पनि फेला नपरेपछि उनको शव आज बिहान पानीमाथि तौरिएको अवस्थामा फेला परेको स्थानीयवासीले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा अहिले सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली पुगेर शवलाई निकाल्ने प्रयास भइरहेको मोरङ प्रहरी प्रवक्ता डिएसपी मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। शवको उद्धारपछि पोस्टमार्टमको लागि कोशी अस्पताल ल्याइने तयारी भएको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले उक्त दिन भारतीय नागरिक 41 वर्षीय शिवधर यादवलाई नियन्त्रणमा लिएको थियो भने मोटरसाइकल छोडेर भाग्ने क्रममा पोखरीबाट भाग्ने क्रममा बेपत्ता भएका थिए। उनीहरूको साथबाट प्रहरीले 7 केजी गाँजा समेत बरामद गरेको थियो।